बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। अब लागौं आजका टप न्युजतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रधानमन्त्री सुशीला कार्की, सरकारका मन्त्रीहरू र राजनीतिक दलसँग छलफल गरेका छन्। निर्वाचनका विषयमा छलफल गर्न राष्ट्रपति पौडेलले सरकार र विघटित प्रतिनिधि सभामा रहेका सबै दलहरूलाई बोलाएर छलफल गरेका हुन्। निर्वाचन कार्यतालिका सार्वजनिक भइसक्दा पनि सरकारले संवाद अगाडि नबढाएको भनेर दलहरूले प्रश्न उठाइरहेका बेला भएको निर्वाचनमा ध्यान केन्द्रित गरेर काम अघि बढाउन आग्रह गरेका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताले गरेको क्रान्तिलाई सबैले स्वीकार गर्नुपर्ने बताएकी छन्। जेनजी आन्दोलनको एक महिना पुगेको स्मरणमा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले युवाहरूले गरेको राजनीतिक क्रान्तिको भावनालाई सबैले आत्मसात गर्नुपर्ने बताइन्। क्रान्ति पछाडिको कारणलाई समेत गम्भीरताका साथ लिनुपर्ने उनले बताइन्। युवाहरूको बलिदानपछि राजनीतिक र आर्थिक सुधार, देशमा विधि र न्यायको शासनको अपेक्षा, देशमा भ्रष्टाचार र बेथितिको अन्त्य भएको हेर्ने चाहना रहेको बताइन्। युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध रहेको बताउँदै नयाँ मार्गमा अघि बढिरहेको उनले जिकिर गरिन्।
आजका दिन म फेरि ती सबै वीर युवाहरूलाई सम्झिन चाहन्छु, साथै क्रान्तिमा ज्यान गुमाउनेहरूप्रति गहिरो दुःख र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यो घटना अत्यन्त पीडादायी क्षणको रूपमा सदैव रहनेछ। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। यो क्रान्ति पछाडिको कारणहरूलाई समेत हामीले गम्भीरताका साथ लिनुपर्छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले भोलिका सबै र्याली, सभा र प्रदर्शनलाई स्वीकृति नदिने निर्णय गरेको छ। र्याली, जुलुस, धरना, सभा र प्रदर्शन जस्ता गतिविधिले सुरक्षा चुनौती बढाउन सक्ने र आम नागरिकलाई सुरक्षा प्रत्याभूति गराउने कार्यमा थप जटिलता थपिने भएकाले त्यस्ता कार्यक्रम गर्नका लागि स्वीकृति प्रदान नगर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। यस्तै प्रशासन कार्यालयले पूर्व स्वीकृति बिना कुनै कार्यक्रमहरू नगर्न पनि आग्रह गरेको छ। नेकपा एमाले निकट युवा संघले भोलि काठमाडौँमा मोटरसाइकल र्याली गर्ने घोषणा गरेको थियो। नेकपा एमाले सरकार निर्वाचन गराउन भन्दा अन्य कुरामा नै केन्द्रित रहेको निष्कर्ष निकालेको छ। शुक्रबार अध्यक्ष ओलीको निवास भक्तपुर गुन्डुमा बसेको बैठकले सरकारका गतिविधि निर्वाचन गराउने भन्दा पनि अस्थिरता सिर्जना गर्ने किसिममा भएको निष्कर्ष निकालेको हो। बैठकमा केन्द्रीय समितिको एजेन्डा, पार्टी संगठन सुदृढीकरण, संसद पुनर्स्थापना लगायतका विषयमा छलफल भएको छ। एमालेको बैठकमा असोज 26 देखि 29 गतेसम्म बोलाइएको केन्द्रीय समिति बैठकका एजेन्डाका विषयमा पनि छलफल भएको छ। निवर्तमान गृहमन्त्री रमेश लेखकले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा सरकारले गोली हान्ने आदेश नदिएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लेखकले त्यस्ता खालका कुनै आदेश नदिएको बताएका हुन्। लेखकले सोही बेलामा पनि घुसपैठ भएको विषय सत्य देखिएको समेत बताए। काङ्ग्रेस नेता लेखकले पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आन्दोलनकारीमाथि गोली चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र आफूले आदेश नदिएको दावी गरे। उनले मुलुकको संविधान र कानुन बमोजिम आफ्नो काम सबैले गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्ने बताए।
सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माणका साथै निर्वाचनका लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माणका साथै निर्वाचनका लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रमभित्रको आयोजनाका लागि रकमान्तर गरी बजेट थप गर्नुपर्ने भएमा त्यस्तो आयोजनामा रकमान्तरको सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। बैठकले एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर बजेट र सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। त्यसैगरी नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि गरिएको प्रवक्ता खरेलले बताए। मन्त्री परिषदले नेपाली सेनाको सैनिक प्राविधिक सेवा स्वास्थ्य समूहका 3 जना महासेनानीहरूलाई सोही सेवा समूहको सहायक रथी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै राजपत्राङ्कित प्रथम श्रेणीका 15 जना सहसचिवहरूको सरुवा गर्ने, वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
2082 भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माण र मर्मत सम्भार, क्षतिबाट प्रभावितहरूको लागि राहत तथा आर्थिक पुनरुत्थान तथा सार्वजनिक सेवा सुचारू गर्न, प्रतिनिधि सभाको निर्वाचन गर्न तथा यस आर्थिक वर्षमा भएका विपदबाट उत्पन्न विशेष परिस्थितिको लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम भित्रको आयोजनाको लागि रकमान्तर गरी बजेट थप गर्नुपर्ने भएमा त्यस्तो आयोजनामा रकमान्तरको सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय भएको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले फागुन 21 गते तोकिएको मितिमा निर्वाचन गराउन आफूहरू क्रियाशील रहेको बताएका छन्। शुक्रबार निर्वाचन आयोगको कार्यालयमा पुगेका जेनजी अभियन्ताहरूसँगको भेटमा उनले निर्वाचन तोकिएकै मितिमा सम्पन्न गराउन आयोग 24 घण्टा क्रियाशील रहेको बताएका हुन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचन सम्पन्न गराउनका लागि आयोगले राजनीतिक दलहरू, नागरिक अगुवा, बुद्धिजीवी, पत्रकार लगायतका सरकारवाला पक्षसँग विभिन्न माध्यमबाट छलफल गरिरहेको दाबी समेत गरे। उनले सुरुमा निर्वाचन व्यवस्थापनको काम आयोगले गरेको उल्लेख गर्दै हाल मतदाता नामावली सङ्कलनको कामलाई आयोगले तीव्रताका साथ अघि बढाएको पनि जानकारी दिए। निर्वाचन सम्पन्न गराउनका लागि आफूहरूले मतदाता शिक्षा कार्यक्रमलाई पनि सचेतनापूर्वक अघि बढाएको प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ थियो।
जुन मितिमा अर्थात् भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको घोषणा भएपछि भोलिपल्टदेखि नै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो आयोग 24 घण्टा क्रियाशील छ, काम गरिराखेको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देखिरहनु भएको होला। निर्वाचन तोकिएको समयमा कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। त्यो प्रयोजनको लागि राजनीतिक दल, सरकारवाला, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, अझ विशेष गरेर राजनीतिक दल सञ्चालन गर्ने अथवा सहकार्य गर्ने साथीहरूको विशेष भूमिका रहन्छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय स्वाधीनतामा अहिलेको जस्तो सङ्कट विगतमा कहिल्यै नभएको बताएका छन्। शुक्रबार ललितपुर स्थित एक होटलमा सम्पादकहरूसँगको कुरामा उनले राष्ट्रिय स्वाधीनतामा यति ठूलो विदेशी हस्तक्षेप अहिलेसम्म नभएको बताएका हुन्। अहिले पनि राजनीतिक सङ्कट कायम रहेको उनले बताए। अहिलेको जस्तो ठूलो दबाव नेपालले भोग्नु नपरेको जिकिर गरे। अहिलेका परिस्थितिले सबै राजनीतिक दल, नागरिक समाजहरू मिलेर काम गर्नुपर्ने जरुरी देखिएको उल्लेख गरे। फेरि एकपटक अहिले सबै राजनीतिक दल र नागरिक समाज गम्भीर भएर देशका लागि सोच्नुपर्ने बेला भएको उनले बताए।
उनले विगतको समीक्षा र आउने दिनका बाटोहरूका बारेमा अधिकतम बहस र छलफल गरेर साझा निष्कर्ष निकाल्नुपर्ने जिकिर गरे।
यो राष्ट्रिय अप्ठ्यारो र सङ्कटको स्थितिको समाधानको निम्ति सर्वपक्षीय राजनैतिक सहमति आवश्यक छ भनेको सर्वपक्षीय, त्यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राष्ट्रिय जीवनमा चाहिँ योगदान गरेका त्यस्ता व्यक्तित्वहरू समेतको राष्ट्रिय राजनैतिक सहमतिको निम्ति राष्ट्रिय राजनीतिक सम्मेलन भनेर हुन्छ या के भनेर हुन्छ, एउटा सोचे सम्झेको निष्कर्षमा, गहिरो निष्कर्षमा पुग्न जरुरी छ भन्न खोजेको।
विदेशमा रहेका मतदाताहरूलाई पनि आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी गराउनुपर्ने लगायतका मुख्य माग राखी जेनजी अभियन्ताहरूले निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको मुख्यालयमा पुगेर उनीहरूले विदेशमा रहेका मतदाताहरूलाई पनि निर्वाचनमा भाग लिन पाउने अधिकार सुनिश्चित गर्न माग गर्दै आयोग पदाधिकारीहरूलाई ज्ञापन पत्र बुझाएका हुन्। रोजगारीको खोजीमा विदेशिन बाध्य मतदाताहरूलाई पनि निर्वाचनमा भाग लिने उनीहरूको अधिकार सुनिश्चित गर्न माग गर्दै निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएको जेनजी अभियन्ता शिव यादवले बताए। उनले निर्वाचनको तयारीको बारेमा पनि आयोगसँग जानकारी लिएको बताएका थिए।
यो अब आउँदै गरेको निर्वाचनमा जुन एउटा नेपाली नागरिक भइसकेपछि हरेक नेपाली नागरिकलाई मत हाल्ने जुन अधिकार हुन्छ, भोटिङ राइट, त्यो संवैधानिक अधिकार हो। त्यो हाम्रो नेपालको संविधान 2072 सालको संविधानले नै तोकिसकेको छ। हरेक नागरिकको मतदानको अधिकार हुनेछ।
नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव सृजना गरिए वा बाध्य बनाइए राजीनामा दिन्छु भन्ने समाचार भ्रामक रहेको जनाएको छ। प्रहरी महानिरीक्षकको सचिवालयले शुक्रबार विज्ञप्ति जारी गर्दै यी समाचार भ्रामक रहेको जनाएको हो। सचिवालयले प्रहरी महानिरीक्षकले कहीँ कतै त्यस्तो आशय झल्कने अभिव्यक्ति नदिएको जानकारी गराउँदै प्रधानमन्त्री र गृहमन्त्रीसँग भएका सुरक्षा बैठक र प्रतिवेदनहरूमा समसामयिक घटनाक्रमहरू वा सोबाट सृजित सुरक्षा चुनौतीहरूको बारेमा विश्लेषण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने विषयमा मात्र केन्द्रित भई सौहार्दपूर्ण छलफल गरेको जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री सिंहले असोज 28 गते मंगलबार प्रदेश सभामा विश्वासको मत लिन लागेका हुन्। नेपालको संविधानको व्यवस्था अनुसार उनले विश्वासको मतको सामना गर्ने भएका हुन्। मुख्यमन्त्री सिंहले जेनजी आन्दोलनको क्रममा पदबाट राजीनामा दिने घोषणा गरेका थिए, तर आन्दोलन रोकिएपछि उनले पार्टीले निर्देशन दिँदा समेत पदत्याग गरेका थिएनन्। पदत्याग नगरे पनि उनलाई दिएको विश्वासको मत नेपाली काङ्ग्रेस र नेकपा एमाले फिर्ता लिएर नयाँ सरकार गठन प्रक्रिया समेत अघि बढाएका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Deepak Raj जोशीले पर्यटन क्षेत्रको आत्मबल बढाउन सुरक्षाको प्रत्याभूति दिन आवश्यक रहेको बताएका छन्। नेपाल पर्वतारोहण संघको 35औं विशेष साधारण सभामा जोशीले आन्दोलनका क्रममा पर्यटन क्षेत्रमा ठूलो असर परेको उल्लेख गर्दै पुनरुत्थानका लागि सुरक्षाको वातावरण अनिवार्य भएको बताएका हुन्। जोशीका अनुसार उक्त अवधिमा दैनिक पर्यटक आगमन औसत 1600मा झरेको भए पनि अहिले पुनः 4200सम्म पुगेको छ। उनले पर्यटन क्षेत्र सुरक्षित र सामान्य अवस्थामा फर्किएको सन्देश दिन बोर्ड सक्रिय रहेको जानकारी दिए। पोखराको बाटुले चौर स्थित लिचीबारी जग्गा प्रकरणमा 78 लाख रुपैयाँ घुस लेनदेन भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता राजकुमार गुप्ता र पूर्व मन्त्री तथा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई प्रमुख प्रतिवादी बनाएर अख्तियारले 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्थानीय बासिन्दा भने लिचीबारीको जग्गा धनी इन्द्र गौचन लगायत रहेको बताउँछन्।
इन्द्र गौचन लगायतका पुर्खाले उक्त लिचीबारी किनेर वर्षौंदेखि भोगचलन गर्दै आएकोमा अहिले बिचौलियाले दुःख दिने काम गरिरहेको उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाले तिहारमा फूलमाला बिक्री वितरणका लागि 32वटा स्थानहरू तोकेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै महानगरले फूलमाला बिक्री वितरणका लागि 32वटा स्थान तोकेको हो। तिहारमा हुने अव्यवस्थित फूलमालाको बजार व्यवस्थापन गर्न 32 स्थान तोकेको महानगरले जनाएको छ। महानगर क्षेत्रभित्रका 32 स्थानमा हुने फूलमाला बिक्री तथा वितरण केन्द्रबाट नेपाली किसानले उत्पादन गरेका फूलमाला मात्रै बिक्री गर्न पाइनेछ। महानगरले विशेष गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यस्तो कदम चालेको बताएको छ। महानगरले जनाए अनुसार यी वितरण केन्द्रहरूबाट नेपालमै उत्पादन भएका फूल र मालाहरू मात्र बिक्री गरिनेछन्। विगतमा भारत लगायत अन्य मुलुकबाट आयात गरिने फूलमालालाई प्रतिस्थापन गर्न तथा नेपाली कृषक र स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्।
मैले छुट्याएको छु। यसमा चाहिँ 32वटा केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ। यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ। त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ।
हमासले सोमबारभित्र आफ्नो कब्जामा रहेका 20 बन्दी छाड्ने भएको छ। इजरायल र हमासबीच बिहिबार बिहान इजिप्टमा भएको युद्धविराम सम्झौता अनुसार हमासले उनीहरूलाई छाड्ने भएको हो। तर उक्त 20 जनाको सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम भने छैन। हाल जीवित र मृतक गरी 50 जना हमासको कब्जामा छन्। सोमबारभित्र छाड्ने भनिएका 20 जीवितमा सबै इजरायली नागरिक छन्। दुईजनाको अवस्था अज्ञात छ। यिनै दुई मध्येमा विपिन पनि रहेको विश्वास गरिएको छ। अन्य 28 जनाको शव हमासको कब्जामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सिन्धुली बीपी राजमार्ग अन्तर्गत नेपालथोक धुलीखेल खण्डको सिन्धुलीतर्फ 3 र काभ्रेतर्फको 13 स्थानमा डाइभर्सन सडक निर्माणपछि शुक्रबारबाट यातायात सुचारू भएको छ। असोज 18 र 19 गते रोसी खोलामा आएको बाढीले अस्थायी ट्र्याक सडक 16 ठाउँमा गरी 3.5 किलोमिटर बगाएको थियो। मोटरसाइकल र केही साना गाडी भकुण्डे हुँदै माम्ती आएर सिन्धुलीतर्फ आइसकेको निर्माण स्थलमै रहेका मूलकोटका होटल व्यवसायी मनोज श्रेष्ठले जानकारी दिए। माम्ती नजिक पहिरो सफा गर्ने काम भइरहेको छ भने केही साना सवारी पास भएको उनले जनाए। अस्थायी डाइभर्सन निर्माण सुरु भएको 5 दिनमा बीपी राजमार्ग खुलेको हो। गत वर्ष झण्डै 3 साता लागेको थियो। अब बीपी राजमार्गको डाइभर्सन प्रयोग गरेर काठमाडौँ आवत जावत हुनेछ। गत वर्षको असोजमै आएको बाढीले नेपाल थोकदेखि चौकीडाँडासम्मको 22 किलोमिटर सडक मध्ये आधा जसो रोसी खोलाले बगाएको थियो। 3 खण्डमा विभाजन गरेर निर्माणको लागि ठेक्का लागिसकेको छ। भौतिक पूर्वाधार तथा निर्माण मन्त्री कुलमान घिसिङले दुई पटक स्थलगत निरीक्षण गरेर सडक खुलाउन द्रुत गतिमा काम गर्न निर्देशन दिएसँगै रातको समयमा समेत काम भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिको लागि सुझाव सङ्कलन कार्यदल गठन गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा सातै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि समेत रहने गरी सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य सोभिता गौतमले जानकारी दिइन्। उनका अनुसार बैठकले वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रवर्धनका लागि विभिन्न सामाजिक, राजनीतिक शक्ति र समूहसँग वार्ता गर्न गठित संवाद समितिको संयोजकको जिम्मेवारी पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई दिइएको छ। बैठकले पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा गर्ने र त्यसको लागि केन्द्रीय सदस्य हरि ढकालको नेतृत्वमा व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको पनि गौतमले बताइन्। बैठकले असोजको तेस्रो साता आएको विपदको प्रतिकार्य, राहत र उद्धारमा भएको प्रशंसनीय कार्यका लागि धन्यवाद दिँदै पार्टीको तर्फबाट थप सक्दो प्रयास गर्ने निर्णय भएको पनि उनको भनाइ छ। उनका अनुसार पार्टीले सल्लाहकार परिषद गठनको प्रक्रिया सुरु गर्दै विभिन्न विज्ञहरूलाई मनोनित समेत गरेको छ। फागुनमा घोषणा भएको निर्वाचनको लागि मतदाता नामावलीमा दर्ता हुनको लागि मानिसहरूको भिड निर्वाचन कार्यालयमा लागेको छ। निर्वाचन आयोगले देशका जुनसुकै निर्वाचन कार्यालयबाट पनि मतदाता नामावली दर्ता गर्न सकिने सूचना जारी गरेसँगै मतदाताको भिड बढेको हो। निर्वाचन आयोगको अनलाइनमा फारम भरेपछि उक्त फारमका आधारमा जहाँसुकै गएर फोटो र बायोमेट्रिक दिन सकिने सूचनामा उल्लेख छ। फागुन 21 गते हुने निर्वाचनका लागि आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने जनाएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँ उपत्यकाभित्र मिन भवनमा रहेको जिल्ला निर्वाचन कार्यालय, जाउलाखेल स्थित जिल्ला निर्वाचन कार्यालय, ललितपुर र सल्लाघारी सृजना नगर स्थित जिल्ला निर्वाचन कार्यालय, भक्तपुरमा निर्वाचन कार्यालय गएर फोटो खिचाउन र बायोमेट्रिक दिन सकिनेछ। हुम्लाको चखेली गाउँपालिका 4 स्थित देशी खोलामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। हुम्लाको मेलछामबाट पालिका केन्द्र पिप्लाङतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 च 1091 नम्बरको डबल क्याब जीप आज बिहान करिब 11 बजे दुर्घटना हुँदा जीपमा सवार अन्य 10 जना घाइते भएका छन्। जीप सडकबाट अन्दाजी 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। मेलछाम प्रहरी चौकी प्रमुख प्रहरी सहायक निरीक्षक चक्रबहादुर सिंहका अनुसार मृत्यु हुनेमा चङ्खेली गाउँपालिका 6 की बसन्ती बुढा, उनका छोरा र सो ओडाको मानवीर बुढा रहेका छन्। घाइते हुनेहरूमा कैलाश सिरा, चालक बहादुर लामा, महेन्द्र रोकाया, हंस बुढा, देवांश बुढा, अनुपमा रोकाया, पार्वती बुढा र विमला बुढा रहेका छन्। घाइतेको नेपाल प्रहरी र स्थानीयवासीको सहयोगमा उद्धार गरी पिप्लाङ स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि थप उपचारको लागि सेनाको हेलिकप्टर मार्फत सुर्खेत स्थित कर्णाली प्रादेशिक अस्पताल लगिएको छ। ललितपुर महानगरपालिकाले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। शुक्रबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले शहीद विनोदकी आमा लतमाया महर्जनलाई 5 लाख आर्थिक सहायता उपलब्ध गराएका हुन्। त्यस अवसरमा उनले ललितपुर महानगरपालिका वडा नम्बर 7 निवासी शहीद विनोद महर्जन एक मूर्धन्य व्यक्ति भएकाले उनको निधनबाट देशले नै एउटा आँटिलो छोरा गुमाएको प्रतिक्रिया दिए। उनले परिवारजनलाई सम्हालिएर अघि बढ्न पनि आग्रह गरे।
जाने व्यक्ति गइसक्यो, कि मार्त फर्केर आउँदैन। तसर्थ उहाँको सम्झनामा यहाँहरूले आफ्नो स्वास्थ्य नै बिग्रिने गरिकन र आफ्नो घरकै एक किसिमको अर्थनीति अथवा इकोनोमी लथालिङ्ग हुने गरिकन तपाईँहरू अब चाहिँ नलाग्नुहोस्। यसलाई चाहिँ तपाईँहरू सम्हालेर तपाईँहरू अगाडि बढ्नुहोस्। आफ्नो स्वास्थ्यको पनि एकदमै राम्रो ख्याल गर्नुहोस्।
नेपाल राष्ट्र बैंकले सुन आयातको दैनिक कोटालाई बढाएको छ। राष्ट्र बैंकले एकीकृत परिपत्र संशोधन गर्दै सुन आयातको दैनिक परिमाण बढाएको हो। नयाँ व्यवस्था अनुसार सुन आयातको दैनिक कोटा अहिलेको 20 किलोबाट बढाएर 25 किलो पुर्याइएको छ। त्यस्तै राष्ट्र बैंकले विदेशबाट आउने विप्रेषण रेमिट्यान्सको भुक्तानी सीमामा पनि परिवर्तन गरेको छ। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले आज जारी गरेको नयाँ परिपत्र अनुसार यी व्यवस्था लागू हुनेछ। अब नेपाली वा विदेशी नागरिक तथा नेपालमा दर्ता भएका फर्म, कम्पनी, संस्था, शाखा कार्यालयले बिक्री, कमिसन, शुल्क, पारिश्रमिक लगायतका विभिन्न प्रयोजनका लागि विदेशबाट प्राप्त हुने र फिर्ता गर्नुपर्ने रकम इजाजत पत्र प्राप्त विप्रेषण कम्पनी मार्फत सम्बन्धित बेनिफिसियरीको खातामा जम्मा गर्दा दैनिक 25 लाख रुपैयाँसम्म एक पटक वा पटक पटक भुक्तानी गर्न सकिनेछ। पहिले यो सीमा 20 लाख रुपैयाँ रहेको थियो। लगातार बढिरहेको सुनको भाउ आज 4200 रुपैयाँले घटेको छ। शुक्रबार सुनको भाउ तोलाको 2,35,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 2,39,200 रुपैयाँ पुगेको थियो। अस्ति सुनको भाउ तोलाको 2,38,000 रुपैयाँ थियो। गएको शुक्रबारदेखि सुनको भाउमा कीर्तिमान बन्दै आएको थियो। त्यस्तै आज चाँदीको भाउ भने बढेको छ। चाँदी आज एकै दिन 60 रुपैयाँले बढेर तोलाको 3085 रुपैयाँ पुगेको छ। हिजो चाँदीको भाउ तोलाको 3025 रुपैयाँ थियो। भेनेजुएलाकी विपक्षी कार्यकर्ता मारिया कोरिना मचाडोले शुक्रबार प्रतिष्ठित नोबल शान्ति पुरस्कार जितेकी छन्। नर्वेजियन नोबेल समितिका अध्यक्ष जोर्गन वाटले फ्राइडनेसले मचाडोलाई पुरस्कृत गर्ने घोषणा गर्दै उनी गहिरो रूपमा विभाजित राजनीतिक विपक्षमा साझा आधार फेला पार्ने एकीकृत र साहसी नेतृत्वको प्रतीक भएको बताए। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको सरकारले गत वर्षको राष्ट्रपति चुनाव अघि मचाडोलाई अयोग्य ठहर गर्दै उनको चुनावी उम्मेदवारीलाई रोकेको थियो। उनलाई विस्थापित गरी एडमुन्डो गोन्जालेजलाई उम्मेद्वार बनाइएको थियो। यसअघिका निर्वाचनमा व्यापक दमन, मानव अधिकार उल्लङ्घन र गिरफ्तारी जस्ता चुनौतीहरू देखिएका थिए। जनवरीदेखि सार्वजनिक रूपमा देखा परेकी छैनन्। नोबेल समितिले प्राय शान्तिको स्थायित्व, अन्तर्राष्ट्रिय भ्रातृत्व प्रवर्धन र सम्बन्धित संस्थाहरूको शान्त कार्यलाई सम्मान गर्दै पुरस्कार प्रदान गर्दछ। मलेसियासँगको 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेर नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। बुधबार सम्पन्न पाँचौं तथा निर्णायक खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खला 3-2 ले आफ्नो पक्षमा पारेको थियो। त्यसअघि मलेसिया 3 र 13 रनले विजयी हुँदा नेपालले दुवै खेलमा 6 विकेटको जित निकालेको थियो। यो श्रृङ्खला अघि नेपालले मलेसियामै सुपर वुमन सिरिजमा पनि सहभागिता जनाएका थिए। उक्त प्रतियोगितामा सबै नेपाली खेलाडीले 5 फरक फरक टिमबाट खेलेका थिए। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छौँ। नमस्कार।